द नेपाली भिडियोलाई सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् भिडियो अपलोडको नोटिफिकेसन तुरुन्तै पाउनको लागि।
नमस्कार, द नेपाली भिडियोमा स्वागत छ। म विजय। तपाईँ हामी सबैलाई थाहा छ, हाम्रो शरीर एउटा अत्यन्तै जटिल प्रकृतिको मेसिन हो। यहाँ हरेक सेकेन्ड विभिन्न कामहरू भइरहेका छन् जुन अत्यन्तै जटिल पनि छन्। तपाईँ हामीलाई थाहा छैन, तर पनि हाम्रो भित्र ती कार्यहरू निरन्तर रूपमा भइरहेका छन्। तर यिनै अङ्गहरूमध्ये कुनै पनि एउटा अङ्गले त्यस्तो काम गरिरहेको छ जुन काम अर्को अङ्गले गर्न मिल्दैन। हाम्रा शरीरका अन्य अङ्गहरू जति नै तन्दुरुस्त किन नहुन्, मुटुले काम गर्न छोड्यो भने मुटुको काम गर्ने अर्को अङ्ग छैन हामीसँग। फोक्सोको काम गर्ने अङ्ग पनि छैन, हाम्रो दिमागको काम गर्ने अङ्ग पनि छैन। यहाँ हरेक अङ्गको आफ्नो आफ्नो काम छ र त्यो काम गर्नको लागि उनीहरूले अर्को अङ्गलाई प्रयोग गर्न सक्दैनन्। ती अङ्गहरूमध्येको प्रमुख अङ्ग हो मुटु। आज हामी यही मुटु बन्द भएको अवस्थामा यसलाई हामीले कसरी चलाउन सक्छौँ र यसलाई पुनः कसरी सञ्चालन गरेर हाम्रो अमूल्य जीवनलाई बचाउन सक्छौँ, यही विषयमा चर्चा गर्दैछौँ। शल्यक्रियाद्वारा मुटुमा रगतको आपूर्ति चालु राख्न वैकल्पिक बाटो बनाउने प्रक्रियालाई कोरोनरी आर्टरी बाइपास सर्जरी भनिन्छ। एन्जियोप्लास्टीको प्रक्रियाबाट धमनीले रगत आपूर्ति जारी राख्ने सम्भावना नभएमा मुटुको बाइपास शल्यक्रिया गर्नुपर्ने हुन्छ। साधारणतया अलि धेरै ठाउँमा धमनी बन्द भएमा वा धमनीका शाखाहरू छुट्टिने ठाउँमा तथा धमनीको लामो भागमा रोकावट भएमा कोरोनरी बाइपास शल्यक्रिया गर्नुपर्ने हुन्छ। यस प्रक्रिया अन्तर्गत बिना कुनै रोकावट मुटुमा रगतको प्रवाह होस् भनेर बन्द भएको धमनीको सट्टा अर्को वैकल्पिक बाटो अपनाइन्छ। यसका लागि चाहिने नली बिरामीको शरीरबाट नै लिइन्छ। यस्तो सेवा सञ्चालन गर्न अब्बल जनशक्तिसहितको अपरेसन थिएटर चाहिन्छ। मुटुलाई खोलेर गरिने यस्तो सर्जरीलाई ओपन हार्ट सर्जरी पनि भन्ने गरिन्छ। ओपन हार्ट सर्जरीमा के के गरिन्छ त? ओपन हार्ट सर्जरीका क्रममा मुटु र फोक्सोलाई पूर्ण रूपमा बन्द गराई हार्ट लङ मेसिनद्वारा मुटु र फोक्सोको काम गराउनु पर्ने हुन्छ। यस्ता हार्ट लङ मेसिन महँगो पर्ने हुँदा यो सेवा धेरै स्वास्थ्य संस्थामा विस्तार हुन ढिलाइ भएको हो। मुटु फोक्सोसहित बिरामीको रक्तचाप, शरीरको तापक्रम लगायत विभिन्न काम उक्त उपकरणद्वारा गराई बिरामीको मुटुको शल्यक्रिया गरिन्छ। त्यसकारण पनि यो सेवा सबै अस्पतालहरूमा सहजै उपलब्ध हुन सम्भव छैन। यो त भयो ओपन हार्ट बाइपास सर्जरीको बारेमा जानकारी। तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट मार्फत हामीलाई जानकारी गराउनुहोला। मन पर्यो भने लाइक अनि सेयर गर्न नबिर्सनुहोला। साथमा हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन पनि दबाउनुहोला। यही आग्रह गर्दै आजको एपिसोडबाट म विजय बिदा हुन्छु। नमस्कार।